ल म चाहिँ साथीहरू अहिले किराँत एग्रिकल्चर कृषि फार्ममा आएको छु। मेरो अत्यन्तै मिलनसार मेरो साथी क्लासमेट नवीनजीको फार्ममा। को हेर्नु। नेपालमै गर्दाखेरि केही पनि हुँदैन भन्ने साथीहरूलाई यसो एक दुई शब्द बताइदिनुहोस् न।
गर्दा चाहिँ हुन्छ नेपालमा पनि, तर एउटा योजनाबद्ध तरिकाले गर्दाखेरि नेपालमा पनि नहुने चाहिँ होइन, तर अलिकति वातावरण चाहिँ अब अरू देशको तुलनामा चाहिँ भने जस्तो छैन, तर सम्भावना पनि छ नेपालमा होइन, तर त्यसमा चाहिँ अलिकति चुनौती चाहिँ छ नेपालमा।
हजुर। यहाँ त इन्भाइरोमेन्टको चुनौती पनि ठुलो छ नि।
हो।
तपाईँको बाहिर जुन वातावरणमा हामीले हेरेर सिकेर आइएको हुन्छ त्यो वातावरण हाम्रोमा छैन। हजुर।
पशुपालन अभ्यासले चाहिँ के भन्दो रहेछ भने यो तपाईँको यसलाई चाहिँ पशु अधिकारभित्र पर्दैन अरे, त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिक यसलाई हटाउँदैछौँ हामी।
ए हो, यिनीहरूको मतलब घुम्नेसम्म अधिकार घुम्दै गरेको अवस्था।
अर्को कुरा फेरि यसरी खुल्ला बस्यो भने यसको मासुको ग्रोथ र मासुको टेस्ट पनि राम्रो हुन्छ अरे। अनि यो चाहिँ तपाईँको त्यति खुसी भएर बस्दैन अरे, त्यही भएर यसको मासुमा त्यति क्वालिटी हुँदैन भन्ने रहेछ।
ए टेस्ट पनि अलिकति फरक। अनि हुन पनि गाह्रै रहेछ नि त, यिनीहरूलाई घुम्ने ठाउँै छैन रहेछ। ल यसरी साथीहरू, यो चाहिँ बराह क्षेत्र नगरपालिकाको के ठाउँ भन्छ यसलाई, कालाबन्जर। कालाबन्जरमा हाम्रो नवीनजीको कृषि फार्ममा आज अचानक म यहाँ अर्कै काम लिएर आए तापनि उहाँको फार्म यसरी भ्रमण गर्ने मौका जुर्यो। यो चाहिँ बदकिस्मत एकदम गाह्रो
पशुपालनमा तपाईँको लगानी अलिक कम कम नै हुँदो रहेछ, बङ्गुरमा चाहिँ सानो लगानीले चाहिँ अलिकति निकै गाह्रै हुँदो रहेछ।
हो, धेरै धेरै
अब त्यसो ब्याकअप हामीसँग छैन भने चाहिँ निकै गाह्रै हुँदो रहेछ।
हो हो हो
अब बिचमा हामीले विभिन्न कामहरू गर्नु पऱ्यो, मासु पो काटिएन कि खाटमा राखेर काटिएन कि अनेक गर्नु पऱ्यो।
हो
अहिले चाहिँ आफ्नो मार्केटको लागि आफ्नो बङ्गुरहरू चाहिँ सल्टाउनको लागि सम्म चाहिँ कता आउटलेटहरू खोलेर त्यो साथी
हो हो। ल आदरणीय साथीहरू, ल आज चाहिँ म मेरो साथी, मेरो क्लासमेट यावा नवीनजीको फार्ममा आइपुगेको छु। किराँत एग्रिकल्चर फार्ममा यहाँहरूलाई हल्का यो लोकल कुखुराको चाहिँ यहाँ यसरी बेधडक यसरी रहेछ। लोकल कुखुरा यहाँ छ, अब के के छ सबैहरू। ए यिनीहरू बाहिर आफै फेरि भित्र पस्छ है।
बाहिरभित्र उठिहाल्छ लागि लगभग अब भाले एकछिन आधाउधी नचिया चिया छ।
यहाँ चाहिँ हाम्रो नवीनजीको ल आमामामा लु यसरी गाइजहरू। आमामा उयो बिरो होला है कि पुरै पाठाहरू बेच्ने बेला भएको रहेछ। यो चाहिँ भर्खरै कुन यिनीहरू हेमसारहरू हो?
को ल्याङ्ग्वेज भन्छ सर। हजुर, म वातावरणमा हो, अब आइगयो
यो चाहिँ भर्खर हिजो जन्मेको बच्चाहरू यसरी छ। ल ओहो यसरी साथीहरू पुरै माउहरू रहेछ है। यो त यता चाहिँ मासुवाला।
यो पनि माउ नै हो, यो यताको गर्भिणीहरू
अँ
चाहिँ यहाँको यो
यो चाहिँ बिउ साँड। ओहो टोक्दा टोक्दैन।
हुँदैन हो,
ल म चाहिँ साथीहरू अहिले किराँत एग्रिकल्चर कृषि फार्ममा आएको छु। मेरो अत्यन्तै मिलनसार मेरो साथी क्लासमेट नवीनजीको फार्ममा। को हेर्नु त, यो त अनि कहाँ भैँसी भैँसी जत्रोहरू छ नि, यो सबै मासुकोहरू।
होइन यो माउको लागि सबै यहाँ चाहिँ माउ, यहाँ चाहिँ तपाईँको ब्रिडिङ सेन्टर हो।
ए माउ सबै माउ है।
यो चाहिँ माथिल्लोमा चाहिँ तपाईँको मासुको लागि
ए हो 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 हो, अच्छा अच्छा। यति धेरैले अब केयर गर्नु पनि कम्ती गाह्रो होइन ल त। पानी यो चाहिँ आफै खोलेर खानु सिस्टम।
अटो फिल्टर हो, अटो ड्रिङ्कर हो चाहिँ।
हो हो। ल यहाँ चाहिँ नयाँ प्रविधिबाट चाहिँ पानी ठ्याक्कै अटो यिनीहरूले थिचेर खाने। हो ल यसरी साथीहरू। ल अब यता चाहिँ चुवाचे सेकुवा खाने बनाउने उत्पादन गर्ने ठाउँतिर हामी जाँदैछौँ। तपाईँहरूलाई यता पनि म अलिकति छ्यासै आएको बेला देखाइदिइहाल्छु। म रहरिया मान्छे, के गर्ने। राँगाहरू पनि रहेछ त होइन?
पाडा एक दुईवटा छ।
ओहो, लु यसरी राँगाहरू पनि रहेछ। ए यो काटेर खानेहरू चाहिँ एकै ठाउँमा है, यस्तो ठुलो। लु हेर्नुहोस्, ल्याम सुतिरहेको छ। यिनीहरू कति महिनाको भयो नवीन सर?
यो 5.5 महिना पुग्यो सर।
5.5 महिना। कति महिना पुगेपछि चाहिँ तपाईँहरूले?
यसलाई 6.5देखि 7 महिना हामी निकाल्छौँ सर।
ए ल यसरी उन्नति प्रगति साथीहरू देशैमा गऱ्यो भने नहुने कुरा केही छैन। त्यसको उदाहरण तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। अब हामी सधैँ विदेश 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 भनिरहँदाखेरि विदेश नजाने होइन, विदेश जाने हो। विदेशमा सिकेको सिपलाई चाहिँ यहाँनिर यसरी स्वदेशमा चाहिँ यसरी एप्लाई गर्नुपर्छ भन्ने एउटा उदाहरण हाम्रो नवीनजीले दिनुभएको छ। ओहो हो, अब यो त गनेर साध्य नै भएन नि। ए यिनीहरू चाहिँ भनेपछि उतादेखि साइज रहेछ है यसरी होइन, यताको आउट हुँदै जान्छ, प्रमोसन हुँदै जान्छ, बढ्दै जान्छन्।
हजुर। आउट हुँदै जान्छ।
ल यसरी तपाईँले साइज घट्दै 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 आएको देख्नुहुन्छ। यसरी यो एउटा सिस्टमले काम गर्नु पर्दो रहेछ साथीहरू। ल आम्मामा, यो कति प्रजातिको छ ढाक्सी चाहिँ?
चारवटा छ सर।
4 प्रजातिको हो। यिनीहरू पनि यो त हर्रा जस्तो छ त नवीन सर।
यो क्रस अरे सर। यिनीहरू निकाल्ने बेला भएछ यिनीहरूलाई बेला।
ए ओहो ओहो,
यिनीहरूको रोगहरू अलिक अब बाँकी थियो यिनीहरूमा त।
ए यो हर्रा र यस्तोहरूको क्रस।
हर्रा भन्दा पनि यो त्यही जातमा, हाइब्रिड जातमै क्रस गरेको, अरू अरू जातमा ल्यान्ड्रेस र ड्युरो, ड्युरो अनुसार यसरी क्रस भएको।
ए ए ए ओहो, ए ल यतापट्टिको नि यो मासुकै लागि।
त्यो सबै मासुको लागि।
यो चाहिँ यिनीहरूलाई हल्लिनै नहुने गरी पुरै घुम्नु मिल्छ यिनीहरू, मिल्दैन होइन?
यो यत्तिकै बस्छ, खाने सुत्ने मात्र हो सर।
ओहो, यो चाहिँ यसरी चाहिँ छिटो बढ्छ होला, मोटाउँछ होला कि के?
अलिकति मास चाहिँ लाग्दो रहेछ।
ओहो
तर के रहेछ भने यो अहिले पशुपालन अभ्यासले चाहिँ के भन्दो रहेछ भने यो तपाईँको यसलाई चाहिँ पशु अधिकारभित्र पर्दैन अरे, त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिक यसलाई हटाउँदैछौँ हामी।
हजुर, ए हो, यिनीहरूको मतलब घुम्नेसम्म अधिकार घुम्दै गरेको अवस्था।
अर्को कुरा फेरि यसरी खुला बस्यो भने यसको मासुको ग्रोथ र मासुको टेस्ट पनि राम्रो हुन्छ अरे। अनि यो चाहिँ तपाईँको त्यति खुसी भएर बस्दैन अरे, त्यही भएर यसको मासुमा त्यति क्वालिटी हुँदैन भन्ने रहेछ।
ए टेस्ट पनि अलिकति फरक। अनि हुन पनि गाह्रै रहेछ नि त, यिनीहरूलाई घुम्ने ठाउँै छैन रहेछ। ल यसरी साथीहरू, यो चाहिँ बराह क्षेत्र नगरपालिकाको के ठाउँ भन्छ यसलाई? कालाबन्जार।
काला भन्छ
कालाबन्जारमा हाम्रो नवीनजीको कृषि फर्ममा आज अचानक म यहाँ अर्कै काम लिएर आए तापनि उहाँको फर्म यसरी भ्रमण गर्ने मौका जुर्यो। यो चाहिँ बदकिस्मतै भन्नुपर्छ। यसरी उहाँले चाहिँ बृहत बृहत उहाँको प्रदेश नम्बर 1मै पहिलो नम्बरमा आउँछ होइन त सर?
होइन, ठुल्ठुलो फार्महरू अझै पनि छन्, छ हाम्रो ठुल्ठुलो फार्महरू छन् सर।
प्रदेशमै ठुलो, योभन्दा ठुलो नि छ। हो, यो सास के अरे नगर्नु आस भन्ने खालको एउटा कहावत छ, त्यस्तै त्यस्तै टाइप। यो त यति धेरै तपाईँको त अनि हजारौँको सङ्ख्यामा सुँगुरहरू रहेछ। मलाई त हरेस लाग्यो आफैले त, म त यो त हिम्मतै आएन मलाई त। तपाईँले त एकदमै आँटेर गर्नुभएको छ, यो त शुभकामना छ।
सर कोसिस गरिरहेको छु।
कति वर्ष भयो तपाईँले स्टार्ट?
यो हाम्रो 6 वर्ष रनिङ हुँदैछ सर अहिले।
6 वर्ष भनेपछि त अब लामो अनुभव, बाहिरको सुद्धा गर्दै त तपाईँ क्षेत्रको नै अब पर्फेक्ट मान्छे हुनुहुन्छ र मात्रै यो आम मान्छेले चाहिँ यो सोच्नु सक्ने अवस्थै छैन। ल यसरी पानी अटोमेटिकवाला चाहिँ आफै खोलेर सुई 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 खाइरहेको थियो।
किन
ल यसरी
होटलमा छ?
नवीन सर, यसमा अलिकति एक दुई शब्द गफ दिने बेला भयो नि। अब यो खासमा तपाईँले 6 वर्ष अगाडिदेखि सुरु गर्नुभयो, कोरियादेखि फर्किनु भएपछि यसमा लगानी चाहिँ तपाईँको कति छ?
के भन्नु सर? हजुर, लगानी लगभग 5 करोडमा लगभग रनिङ हुँदै होला सर अहिले।
5 करोड। 5 करोडको लगानीमा यति ठुलो तपाईँको व्यवसाय, स्टाफ परिवारै हुनुहुन्छ नि, स्टाफ लगाएर लगभग कतिजनाको यहाँ स्ट्यान्डले काम गर्दै हुनुहुन्छ।
रोजगारी हामी स्वरोजगारसँगै लगभग लगभग 6-7 जना छौँ यो फार्ममा मात्र।
6-7 जनाले भ्याइराख्नु भएको छ।
हजुर,
तपाईँको त अनि यहाँ मात्रै होइन, अब क्याफे पनि भ्याउनु पऱ्यो, उता तपाईँको मार्ट पनि भ्याउनु पऱ्यो। हेत्तेरी तपाईँ त बिजुली नै पर्नुभएको छ नि हेत्तेरी गरेर। अनि अब यो धेरै मान्छे चाहिँ अब विदेश विदेश भन्दै विदेश जान्छन् साथीहरू, अरू फर्केर आएपछि फेरि विदेशदेखि कमाएर ल्याएको चाहिँ हाम्रो केही रकम चाहिँ लिएर आएपछि त्यो सकिन्छ, फेरि विदेशै जानुपर्ने अवस्था देशमा। अनि फेरि मान्छेले यहाँ नेपालमा काम गर्नु चाहिँ लजाइराखेको अवस्थामा तपाईँले चाहिँ यो एकदम चुनौतीपूर्ण साहस भएको जिनिस त्यो पनि तपाईँले काम गरिरहनु भएको छ, हाई रिस्कमा काम गरिरहनु भएको छ। अब यो नेपालमै गर्दाखेरि केही पनि हुँदैन भन्ने साथीहरूलाई यसो एक दुई शब्द बताइदिनुहोस् न।
गर्दा चाहिँ हुन्छ नेपालमा पनि, तर एउटा योजनाबद्ध तरिकाले गर्दाखेरि नेपालमा पनि नहुने चाहिँ होइन, तर अलिकति वातावरण चाहिँ अब अरू देशको तुलनामा चाहिँ भने जस्तो छैन, तर सम्भावना पनि छ नेपालमा होइन, तर त्यसमा चाहिँ अलिकति चुनौती चाहिँ छ नेपालमा।
हजुर। यहाँ त इन्भाइरोमेन्टको चुनौती पनि ठुलो छ नि।
हो
तपाईँको बाहिर जुन वातावरणमा हामीले हेरेर सिकेर आइएको हुन्छ त्यो वातावरण हाम्रोमा छैन।
हो हजुर,
अब यहाँको वातावरणसँग तालमेल हुने खालको काम गर्नुको लागि पनि एक प्रकारको आफैलाई पनि चुनौती छ।
हो हो हो,
त्यो चुनौतीको बावजुद पनि तपाईँले यति ठुलो रिस्क लिएर काम गर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना छ यहाँबाट।
हस्, धन्यवाद सर। फेरि अवस्था पनि भोग्नु पऱ्यो कि यति धेरै चुनौतीहरू भोग्नु पऱ्यो।
हो हो, यहाँ त तपाईँको मैले चाहिँ हेरेको यहाँ त पाल्नु ठुलो कुरो रहेन, यिनीहरूलाई जिउँदो राख्नुको लागि यिनीहरूलाई दाना त चाहियो नि त।
मार्केट सबभन्दा मार्केट हो क्या सर। हजुर, हो हो हो
दाना धान्नु चाहिँ एकदमै गाह्रो, तपाईँको त यसमा त ठुलो लगानी छ, त्यो चाहिँ एकदम गाह्रो छ।
हो। अरू पशुपालनमा तपाईँको लगानी अलिक कम कम नै हुँदो रहेछ, बङ्गुरमा चाहिँ सानो लगानीले चाहिँ अलिकति निकै गाह्रै हुँदो रहेछ।
हो हो, धेरै धेरै।
अब त्यसो ब्याकअप हामीसँग छैन भने चाहिँ निकै गाह्रै हुँदो रहेछ।
हो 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 हो
अब बिचमा हामीले विभिन्न कामहरू गर्नु पऱ्यो, मासुको काटिएन कि खाटमा राखेर काटिएन कि अनेक गर्नु पऱ्यो।
हो
अहिले चाहिँ आफ्नो मार्केटको लागि आफ्नो बङ्गुरहरू चाहिँ सल्टाउनको लागिसम्म चाहिँ कता आउटलेटहरू खोलेर त्यो साथीभाइहरूसँग मिलेर गरिरहेको छु, त्यसले गर्दा अलिक सहज चाहिँ भयो।
हो हो। धरानमा तपाईँको दुईवटा कि तिनवटा छ त्यस्तो दुईवटा धरानमा हाइल्यान्ड भन्ने माछा बाउडीमा एउटा छ मिट प्रोसेसिङ।
दुईवटा छ सर। हजुर, हाइल्यान्ड मिट प्रोसेसिङ भन्ने चाहिँ उता माछा भौडीमा छ एउटा, र हाम्रो यो सोमबारदेखि हाम्रो सैनिक चोकमा हाम्रो ओपनिङ हुँदैछ सर।
हजुर। ल गाइजहरू, सोमबारदेखि फेरि सैनिक चोकमा हाम्रो नवीन सरको एकदमै फ्रेस अर्ग्यानिक आफैले उत्पादन गरेको चाहिँ बङ्गुरको मासुको पसल खोल्दै हुनुहुन्छ। त्यहाँ फेरि हामी भेट्नेछौँ, त्यहाँ सबैजना आइदिनु होला। धरान त्यसै पनि अब धराने कालो बङ्गुर भनेर विश्वले चिनिराखेको बेलामा यहाँ हाम्रो नवीनजीले आफ्नै खोरको कालो बङ्गुरको मासु चाहिँ सैनिक चोकमा फेरि अर्को सेवा दिँदै हुनुहुन्छ। त्यहाँ चाहिँ यो सोमबारबाट
हजुर, सोमबारबाट नडामा एउटा,
ए भनेपछि टोटल चारवटा
5वटा छ सर। हजुर,
पाँचवटा फ्रेस मिट सप आफैले खोल्नु भएको छ। यो त अब किराँत एग्रिकल्चर कृषि फार्म रहेको छ भने यता चाहिँ रेस्टुरेन्ट पनि छ उहाँको चाहिँ नि साथीहरू होइन, चुलालुङ भन्ने रेस्टुरेन्ट यहाँनिर उहाँले सञ्चालन गर्नुभएको छ मेरो साथीले नवीनजीले। यसमा पनि तपाईँहरूले अलिअलि